सेवा दिन्छौ यहाँहरूलाई आफ्नै परिवार मानी, साथ हजुर दिनुहोला आफ्नै मित्र सन्तान ठानी। जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको साप्ताहिक प्रस्तुति प्रहरी कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। साप्ताहिक रूपमा प्रसारण हुने प्रहरी कार्यक्रममा आज हामी प्रहरी गतिविधि, अपराध समाचार र कार्यक्रमको अन्त्यमा जनचेतनामूलक श्रव्य दृश्य सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ प्रहरी गतिविधिबाट। प्रहरी र नागरिकबीच सुमधुर सम्बन्ध स्थापित गरी समाजमा शान्ति सुरक्षा प्रभावकारी बनाउन तथा नागरिकका पीरमारका समस्या, गुनासो र प्रहरीसँगको अपेक्षाको सुनवाई गर्न जिल्ला प्रहरी कार्यालय सङ्खुवासभा, ताप्लेजुङ, सोलुखुम्बु, ओखलढुङ्गा, झापा र सुनसरीले नागरिक सुनवाई कार्यक्रम सञ्चालन गरेका छन्। जिल्लाका विभिन्न स्थानमा सञ्चालन भएको नागरिक सुनवाई कार्यक्रममा जिल्ला प्रहरी प्रमुखहरूले समाजमा शान्ति सुरक्षा कायम राख्न र समाजमा रहेका कुरीति तथा विसङ्गतिहरूलाई नियन्त्रण गर्न नागरिकको महत्त्वपूर्ण भूमिका रहेको बताउँदै समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत प्रहरी र नागरिक हातेमालो गर्दै अगाडि बढेमा शान्तिपूर्ण एवं सुरक्षित समाज निर्माण हुने विश्वास दिलाउनुभयो। वर्तमान अवस्थामा बढ्दो लागु औषधको प्रयोग तथा ओसार पसारलाई नियन्त्रण गर्न सबैको साथ र सहयोगको आवश्यकता रहेको बताउँदै समाजमा अपराध नियन्त्रण गरी शान्ति सुरक्षा कायम राख्न प्रहरी 24 घण्टा परिचालन हुने समेत अवगत गराउनु भएको थियो। कार्यक्रममा नागरिकहरूबाट आएका जिज्ञासा, पीरमारका गुनासो र प्रहरीसँगको अपेक्षाहरूको सुनवाई गरिनुका साथै प्राप्त राय, सल्लाह र सुझावहरू कार्यान्वयन गरिने विश्वास दिलाउनु भएको थियो। उक्त कार्यक्रममा स्थानीय जनप्रतिनिधिहरू, राजनैतिक दल, नागरिक समाज, सञ्चारकर्मी लगायत स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। कोशी प्रदेशका विभिन्न जिल्लाहरूमा शान्ति सुरक्षा मजबुत बनाउन तथा आम नागरिकमा सुरक्षाको प्रत्याभूति दिलाउने उद्देश्यका साथ प्रहरीले नियमित तथा विशेष रूपमा गस्ती परिचालन गर्दै आइरहेको छ। नभनी दिन र रात नागरिकको सुख दुःखमा नेपाल प्रहरीको साथ भन्ने उद्देश्यका साथ जिल्ला प्रहरी कार्यालय तथा इलाका प्रहरी कार्यालयहरूले आफ्नो एरिया इलाकाहरूमा रहेका सहरी तथा ग्रामीण क्षेत्र, बजार क्षेत्र, सीमा नाका, राजमार्ग, भिडभाड हुने स्थान तथा संवेदनशील क्षेत्रहरूमा प्रहरी गस्ती गर्दै आइरहेका छन्। आम जनमानसमा शान्ति सुरक्षाको अनुभूति दिलाउने उद्देश्यका साथ परिचालन गरिएको गस्ती टोलीले आफ्नो एरिया इलाकाको वस्तुस्थिति बुझ्ने तथा अवैध हात हतियार, लागु औषधको ओसार पसार, चोरी तस्करी नियन्त्रणका साथै स्थानीयवासीहरूसँग प्रत्यक्ष भेटघाट गरी समस्या गुनासोको सुनवाई तथा सूचना सङ्कलन समेत गर्नेछ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरले जिल्लाका विभिन्न स्थानहरूमा प्रहरी गस्तीलाई नियमित रूपमा परिचालन गरी समाजमा शान्ति सुरक्षा प्रभावकारी बनाउँदै आइरहेको छ। कोशी प्रदेश प्रहरी गण विराटनगरले प्रहरी कर्मचारीहरूलाई लक्षित गरी निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ। पुस 27 गते कोशी प्रदेश प्रहरी अस्पताल सुनसरीका प्रमुख प्रहरी नायब उपरीक्षक डाक्टर सरोज सिंह सहितको चिकित्सक टोलीद्वारा सञ्चालन गरिएको स्वास्थ्य शिविरमा दन्तमुख तथा अनुहार, जेनरल फिजिसियन, अर्थोपेडिक वरिष्ठ चिकित्सकहरूको सेवा, इसिजी ल्याब र रक्तचाप समेतको चेक जाँच गर्नुका साथै निशुल्क औषधि समेत वितरण गरिएको थियो। प्रहरी कर्मचारीहरू शारीरिक तथा मानसिक रूपमा स्वस्थ भएमा मात्र आपतकालीन तथा विषम परिस्थितिमा पनि उच्च मनोबलका साथ काम गर्न सक्ने क्षमता राख्दछन् भन्ने उद्देश्यले कोशी प्रदेश प्रहरी गण विराटनगरले नियमित रूपमा प्रहरी कर्मचारीहरूलाई लक्षित गरी स्वास्थ्य शिविर सञ्चालन गर्दै आइरहेको छ। अब अपराध समाचार। सुनसरीको धरान उपमहानगरपालिका 11 का 35 वर्षीय रूपक राईको हत्या भएको घटनामा संलग्न रहेको आरोपमा उनकै मामाको छोरा 33 वर्षीय रविन राईलाई इलाका प्रहरी कार्यालय धरानले पक्राउ गरेको छ। पुस 29 गते बेलुका घरमै बसिरहेका रूपक राईमाथि रविन राईले 81 धारिलो हतियार खुकुरी प्रहार गर्दा उनको घटनास्थलमा नै मृत्यु भएको थियो। घटनाको जानकारी प्राप्त हुनसाथ तत्काल इलाका प्रहरी कार्यालय धरानबाट खटिएको प्रहरी टोलीले राईलाई घटनामा प्रयोग भएको खुकुरीसहित पक्राउ गरेको हो। पक्राउ परेका रविन राईको मानसिक सन्तुलन ठिक नभई बिरामी भएको कारण प्रहरीको निगरानीमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान घोपा धरानमा उपचार भइरहेको छ। मानसिक सन्तुलन ठिक नभएका राई विगतदेखि सोही घरमा बस्दै आएका थिए। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।
धनकुटाको साँगुरीगढी गाउँपालिका 6 भेरेटार स्थितबाट लागौषध गाँजा बोकेको एम्बुलेन्स प्रहरीले नियन्त्रणमा लिएको छ। पुस 27 गते राति 8 बजे इलाका प्रहरी कार्यालय भेरेटारबाट खटिएको प्रहरी टोलीले साँगुरीगढी गाउँपालिका 6 भेरेटार नजिक सडक साइडमा शङ्कास्पद अवस्थामा रहेको ना 4 च 6474 नम्बरको एम्बुलेन्स चेक जाँचको क्रममा एम्बुलेन्सभित्र प्लास्टिकको पोकामा 459 किलो 965 ग्राम गाँजा बरामद गरेको थियो। यसैगरी इलाका प्रहरी कार्यालय बालङ्खा भोजपुरले भोजपुर नगरपालिका 10 का मचिन्द्र राईलाई 87 किलो 500 ग्राम गाँजासहित र इलाका प्रहरी कार्यालय रामधुनीले कोशी गाउँपालिका 6 का उदय मुखिया र गणेश कुमार मुखियालाई 19 किलोग्राम गाँजासहित पक्राउ गरेको छ भने सुनसरीको प्रहरी चौकी अमरुवाले बर्जो गाउँपालिका 4 स्थितबाट 554 किलोग्राम गाँजा बेवारिस अवस्थामा बरामद गरेको छ। कोशी प्रदेश प्रहरी कार्यालय विराटनगरको सुरक्षा सुनिश्चितता अभियान अन्तर्गत लागु औषधमा संलग्न व्यक्ति कि जेलमा कि सुधार गृहमा भन्ने उद्देश्यका साथ परिचालन भएको प्रहरी टोलीले चेकजाँचको क्रममा मोरङको विराटनगर महानगरपालिका 17 स्थितबाट लागु औषध ओसार पसारमा संलग्न रहेका भारत अररियाका सेठु कुमार, राजकुमार शाह र रोशन कुमारलाई 104 ग्राम ब्राउन सुगर सहित र झापा भद्रपुर 1 का निरोज लिम्बू, भद्रपुर 2 का 26 वर्षीय सागर प्रधानलाई 41 ग्राम 580 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। चेकजाँचकै क्रममा प्रतिबन्धित औषधि 9910 क्याप्सुल सहित कोशी गाउँपालिका 1 का रोशन झा र जयप्रकाश यादवलाई साथै प्रतिबन्धित औषधि 710 क्याप्सुल सहित धरान उपमहानगरपालिका 5 का विकास भुजेललाई र प्रतिबन्धित औषधि 700 क्याप्सुल सहित उदयपुरको बेलका नगरपालिका 4 का अनु छेत्री र अनुप छेत्रीलाई पक्राउ गरिएको छ। यो सता चेकजाँचको क्रममा लागु औषधमा संलग्न 44 जना व्यक्तिहरूलाई पक्राउ गरी आवश्यक कानुनी कारवाही तथा थप अनुसन्धान भइरहेको छ। दर्शकबिन, अब कार्यक्रममा पालो भएको छ जनचेतनामूलक श्रव्यदृश्य सामग्रीको।
ल हजुर, अब हामीहरूलाई हजुरहरूको छोरी असाध्यै मन पर्यो कि कसो बाबु?
ठिक छ।
अब 2-4 दिनमै साइज जुराएर बिहा चाहिँ गरिहाल्नु पर्यो।
हामीलाई पनि हजुरको छोरा एकदम चित्त बुझ्यो। अब हजुरलाई थाहा छँदैछ हाम्रो पारिवारिक अवस्था। अब बिहा जस्तो कुरा खर्च ठुलै हुन्छ। यसो ऋणधन गर्नलाई एक महिना समय पाए राम्रो हुन्थ्यो नि हजुर।
ए हजुर, अब घर बनाउन र बिहे गर्न भनेर कसले पैसा जो गरेर राखेको हुन्छ र? सबैजनाले ऋणधन गरेरै गर्ने हो क्या। फेरि यो बिहे भन्ने कुरा चाहिँ साइतमै गरेको राम्रो, नत्र मुहुर्त जान्छ क्या।
हुन त हजुरहरूले भनेको कुरा पनि ठिक हो, तर अरूले छ्या भन्ने गरी बिहे गरेर पनि त भएन। प्रशस्तै दाइजो दिन नसके पनि अलिअलि जोहो गर्नुपर्ने भएकोले मात्र भनेका हुँ।
ए हजुर, तयारी त हामीले पनि गर्नुपर्छ नि। अब हजुरहरूलाई थाहा छँदैछ हाम्रो दिदी भिनाजुको समाजमा कस्तो इज्जत छ भन्ने कुरा। फेरि समाजमा शत्रु भन्ने कुरा जसको पनि हुन्छ के हजुर। भोलि हजुरहरूको छोरी हाम्रै परिवारमा जाने हो, त्यही भएर शत्रुलाई देखाउनकै लागि भए पनि अलिअलि गरगहना अनि हाम्रो भान्जा र भान्जी बुहारी हनिमुन जानको लागि एउटा चार पाङ्रे त्यति भए पुग्छ हजुर। अलिअलि नगद भनेको त टिका लाएर पनि भइहाल्छ नि।
त्यति धेरै त हामी जुटाउन सक्दैनौँ होला हजुर, तर पनि हामी घर सल्लाह गरेर हजुरहरूको इज्जत धान्ने कोसिस गर्छौँ।
ल अब हजुरहरू घर सल्लाह गरेर बिहेको तयारी गरिहाल्नुहोस्, हामी पनि त्यसै गर्छौँ।
भाइ बहिनीहरू, तपाईहरूले यसबाट के बुझ्नुपर्छ भने उमेर नपुगी विवाह गर्नुलाई बालविवाह भनिन्छ। यसरी विवाह गर्दा छोरी मान्छेको प्रजनन क्षमता पूर्ण रूपमा विकसित नभइसकेको हुनाले शारीरिक तथा मानसिक असर समेत पर्ने गर्दछ र यदि गर्भ रहिहालेमा आमा र बच्चाको ज्यान समेत जोखिममा पर्ने गर्दछ।
म्याम, उमेरै नपुगी बिहे गरेर दिँदा हाम्रो टोलकी सपना पनि बच्चा जन्माउन नसकेर मरेकी हुन् नि।
हो, तिमीले ठिकै भन्यौ। हाम्रो समाजमा यस्ता प्रकारका घटनाहरू धेरै छन्। अब हामीहरू यस्ता घटनाको विरुद्धमा लाग्नुपर्छ।
कसैको बाबुआमाले चाहिँ जबरजस्ती बालविवाह गरिदिनु भयो भने चाहिँ के गर्ने नि म्याम?
कसैले जबरजस्ती बालविवाह गरिदिएमा उनीहरूलाई कानुन बमोजिम कारवाही हुन्छ र त्यस्तो विवाह स्वतः बदर हुन्छ। यदि कोही कसैले जबरजस्ती बालविवाह गरिदिएमा वा गर्न लागेमा नजिकको प्रहरी कार्यालय वा नेपाल प्रहरीको हटलाइन नम्बर 100मा अथवा नेपाल प्रहरी प्रधान कार्यालयमा रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक निर्देशनालयको टेलिफोन नम्बर 5719879मा पनि जानकारी गराउन सकिन्छ। बुझ्नुभयो?
यो देखाउनु त एकपल्ट।
तर यो पनि राम्रो छ।
यो चाहिँ अर्को दिन लाउनु पर्ला है।
सबिना हेर त, यो चाहिँ ठिक लाग्यो मलाई, तिमीलाई कस्तो लाग्यो?
हजुर खै ठिक छ मम्मी, मलाई पनि राम्रो लाग्यो, यसको बुट्टा नि राम्रो छ।
दाइ, ऊ त्यो लेहेङ्गा देखाउनु त। मम्मी, मलाई यो लेहेङ्गा मन पर्यो है, म यो लिन्छु नि।
के को लेहेङ्गा लिने छोरी, तिमीले पनि दिदीले जस्तै साडी लिनुपर्छ, कस्तो राम्रो देखिन्छ। दिदी बहिनी एउटै साडी लाएर फोटो खिच्नुपर्छ। साउजी, यो साडी र अघि हेरेको सामान सबै प्याक गरिदिनु त। ल
दिदी, मलाई किन मन नपरी नपरी त्यो साडी किनिदिएको?
हजुर
आफूलाई कस्तो लेहेङ्गा मन परिरहेको थियो, लाउँदिनँ है म त साडी।
ठिकै छ त, तैँले अहिलेसम्म साडी लगाएको पनि छैन, अब लगा न।
म त मरे नि त्यो साडी लाउँदिनँ। अनि तपाईँलाई थाहा छ त मलाई लेहेङ्गा मनपर्छ भनेर।
तेरो त्यो कुरा म बुझ्छु, तर कान्छी मैले तँसँग एउटा कुरा लुकाएको छु।
के कुरा हो दिदी, छिटो भन्नु न, छिटो।
खास कुरा के भने नि, मम्मी बाबाले तेरो र मेरो बिहे एकै दिन गरिदिने निर्णय गर्नुभएको छ।
जेठी छोरीको बिहा गर्दाखेरि दाइजो साइजो दिँदा धेरै खर्च हुन्छ। त्यही लगनमा कान्छी छोरीको नि बिहा गरिदिने हो कि क्या हो? त्यही खर्चमा अलिअलि थपथाप गरे बिहा नै सकिन्छ। आखिर एक दिन बिहा गरिदिनै परिहाल्छ। के छ तिम्रो विचार?
यति सानै उमेरमा त हुँदैन नि बुढा, फेरि कान्छी छोरीले कहाँ बिहे गर्ने मान्छे त, अनि केटा पनि त खोजिएको छैन हामीले।
केटाको चिन्तै नगर न तिमी। त्यो कपनको श्रीराम छ नि, उसको छोरासँग बिहा गर्नलाई हाम्रो कान्छी मागेको मागै छ उसले।
अब श्रीरामसँगै सम्बन्ध गाँसिने हो भने त ठिकै हो, तर छोरीको पढाइ बिगारेर यति सानैमा कसरी बिहे गर्ने?
त्यस्तो कुरा नगर न तिमी पनि। तिमी छोरीलाई सम्झाउँदै गर, अनि म श्रीरामसँग बिहाको कुरा पक्का गर्छु।
त्यो त ठिकै हो बुढा, तर पनि मेरो मन अझै मानिरहेको छैन। मनमा अनेक थरी कुराहरू खेलिरहेछ।
हामीले जस्तो सोच्यो त्यस्तै हुन्छ। आखिर छोरीको बिहा गरेर दिनै पर्छ। अब तिमी नै भन त, तिमी पनि मसँग 12 वर्षको उमेरमा बिहा गरेर आएकी होइनौ? तिमी आफै सोच त।
हुन त हो।
कुरो यस्तो हो कान्छी, सायद तैँले बिहे गर्न मान्दिनस् भनेरै मम्मी बाबाले पनि तँलाई नभनिहाल्नु भएको। त्यसै पनि पछि तैँले थाहा पाइहाल्थिस् क्यारे।
तर दिदी, मलाई बिहे गर्ने कति पनि मन छैन। म के गरौँ, म के गरौँ दिदी, भन्नुहोस् न।
अब हामी त छोरी मान्छेको जात, एक दिन बिहे गरेर जानै पर्छ। त्यही भएर मम्मी बाबाले पनि हाम्रो बिहे गरिदिन खोज्नु भयो होला। अब तैँले पनि यो निर्णयलाई स्वीकार्नै पर्छ कान्छी।
तपाईँ जेसुकै भन्नुहोस्, तर म मान्न तयार छैन दिदी। अहिलेको जमानामा पनि यस्तो हुन्छ? हाम्रो पनि इच्छा चाहनाहरू हुन्छ नि। अहिले नै बिहे गरेर मेरो डाक्टर हुने सपना कसरी पुरा हुन्छ दिदी, भन्नुहोस् त।
सरला, आजभोलि त किन यस्तो न्याउरो अनुहार लिएर बसेकी छेस्? त्यस्तो सबैजनासँग बोलिरहने मान्छे तँलाई के भएको छ भन त?
होइन, त्यस्तो केही पनि भएको छैन।
होइन, तँलाई पक्कै केही त भएकै छ। म तेरो मनको कुरा बुझ्छु। हेर, म तेरो मन मिल्ने साथी हो। मलाई सेयर नगरी अरू कसले सेयर गर्छेस् भन त?
मेरो बाबा आमाले मेरो जबरजस्ती बिहे गरिदिन लाग्नु भएको छ।
होइन, यो के भन्दैछेस् त? यो जमानामा नि कसैले यति सानो उमेरमा बिहे गर्छ? अब के गर्ने होला? म मेरो बाबालाई भनिदिन्छु, उहाँले तेरो बाबा आमालाई सम्झाइदिनुहुन्छ।
हुँदैन, मेरो बाबा आमा यस्तो कुरा बुझ्नुहुन्न। उहाँहरू अझै पनि पुरानै जमानाको हुनुहुन्छ। मलाई यो कुराले लास्टै टेन्सन दिइसक्यो। आजकल त मेरो होस पनि हराइसक्यो।
त्यसो भए यसो गरौँ।
तिमीले गर्दा डाक्टर बन्ने सपना मेरो अवश्य पुरा हुने भयो।
ठिक छ, त्यसै गरौँ।
हामी रेडी भइसक्यौँ, केही बेरमा जन्ती पनि आउँछन्।
Okay dear, don't worry.
अनि त्यो सरप्राइज प्याकेज साथमा ल्याउन चाहिँ नभुल्नु नि।
कहाँ भुल्छु त, लिएरै आउँछु नि। अहिलेलाई बाई ल।
Bye bye.
By.
दिदी पनि।
कङ्ग्रेचुलेसन।
Thank you.
आज यो बिहेमा सरप्राइज प्याकेज छ नि, दिदी बहिनीको एउटै लगनमा बिहे।
एकछिन, सिन्दुर हाल्नुभन्दा अगाडि मेरो सरप्राइज प्याकेज हेर्नुहुन्न?
Surprise package?
हजुर, सरप्राइज प्याकेज।
सर, उहाँहरू सबैजना मिलेर मेरो बालविवाह गरिदिँदै हुनुहुन्छ। दिदीको बिहे पनि जबरजस्ती दाइजो लिएर गरिदिँदै हुनुहुन्छ।
के यो कुरा साँचो हो?
हामीबाट गल्ती भयो हजुर, हामीलाई माफ गरिदिनुहोस्।
हो सर, मैले मेरो छोराको बिहे सरलासँग गरिदिने हो भनेदेखि तपाईँहरूको जेठी छोरीको बिहेमा लाग्ने सम्पूर्ण दाइजो खर्च पनि म बिहोर्छु भनेर उहाँहरूलाई फकाएको थिएँ।
अनि तपाईँलाई थाहा थिएन बालविवाह गर्नु र दाइजो लिनु भनेको कानुन विपरीतको कार्य हो भन्ने?
हाम्रो पालामा त यस्तै थियो सर। मेरो पनि सानैमा बिहे भएको हो। तर सर, मलाई यो बालविवाह र दाइजो भन्ने कुरा ठुलो अपराध हो भन्ने कुरा थाहा थिएन सर। मलाई माफ गर्नुहोला सर। मेरो आमा 90 वर्षको बुढी हुनुहुन्छ। उहाँको नातिको बिहे हेरेर मर्ने इच्छा मैले पुरा गर्नको लागि उहाँहरूलाई फकाएको हो।
हेर बाबु, मैले भन्न खोजेको के भने नि, तेरो श्रीमती बित्दाखेरि तेरो छोरो 5 वर्षको मात्रै थियो। यही हातले स्याहार सुसार गरेर अहिले तरुण भयो। अब त्यसको बिहा गरिदिन पाए मलाई कस्तो आनन्द हुन्थ्यो, एकदम हेर्न रहर छ बा।
तपाईँको कुरा बुझेको छु आमा मैले। अब तपाईँलाई त थाहै छ, नाति अहिले पनि कलेजमा पढ्दैछ। पहिला नातिको पढाइ सिद्धिनु दिनुहोस्, त्यसपछि त तपाईँले भने बमोजिम नै उसको बिहा गराइदिउँला क्या।
हेर बाबु, म भनेको डाँडा पारेको घाम भइसक्यो कि आज हो कि भोलि हो, निम्न कति बेर लाग्छ र। त्यो नातिको बिहा हेर्ने साह्रै इच्छा छ। मर्नुभन्दा अगाडि त्यो नातिको बिहा हेरेर मर्न पाए म ढुक्क हुन्थेँ बाबु।
यसमा उहाँहरूको केही दोष छैन सर, जे दोष छ मेरै छ सर।
सर, यो सब बिहा हामी यहीँ क्यान्सल गरिदिन्छौँ, हामीलाई माफ गर्नु सर।
माफ होइन, तपाईँहरूलाई कानुन बमोजिम कारवाही हुन्छ र तपाईँ जन्तीहरू पनि यस घटनाको मतियार हुनुहुन्छ। त्यसैले सबैजना हामीसँग हिँड्नुहोस्।
मुलुकी अपराध संहिता 2074 बमोजिम 20 वर्ष नपुगी गरेको विवाहलाई बाल विवाह भनिन्छ। यसरी गरेको विवाह स्वत बदर हुनका साथै त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवाना हुने प्रावधान रहेको छ भने विवाहमा दुल्हा वा दुलहीका तर्फबाट कुनै किसिमको चल अचल दाइजो लेनदेनको शर्त राखी विवाह गराएमा त्यस्तो कसुर गर्ने व्यक्तिलाई 3 वर्षसम्म कैद वा 30,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ।
दर्शकवृन्द, आजलाई प्रहरी कार्यक्रम यति नै। हाम्रो यो कार्यक्रम कोशी प्रदेश प्रहरी कार्यालयको YouTube channel Koshi province police र कोशी प्रदेश प्रहरी कार्यालयको वेबसाइट तथा फेसबुक पेजमा समेत हेर्न सक्नुहुनेछ। कार्यक्रमबारे कुनै सल्लाह, सुझाव, प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना koshi_newsdesk@nepalpolice.gov.np अथवा मोबाइल नम्बर 9852694444 मा समेत जानकारी गराउन सक्नुहुनेछ। तपाईहरूलाई प्रहरीसँग सम्बन्धित कुनै जिज्ञासा, सूचना तथा उजुरी भए हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। यसैगरी कोशी प्रदेश प्रहरी कार्यालयको टिकटक तथा फेसबुक रिल्सबाट समेत सचेतनामूलक जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हौस् त, अर्को सातासम्म म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद रहोस्। नमस्कार, जय नेपाल।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर गाउँ हर नगरी फुलको बासना सरी, नागरिकलाई मानी सर्वोपरि।
हर पल हर घडी जन जनको लागि खड्छ नेपाल प्रहरी, नेपाल प्रहरी।